सेवा सेमुन अनि नमस्ते। निकै समयपछि फेरि पनि म उपस्थित भएको छु। आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यू आउँदै हुनुहुन्छ। यहाँ माथि के अरे गुम्बाको वरिपरि चाहिँ वृक्षारोपण हुँदैछ। जय माटो, जय माटो होइन। हामी चाहिँ आज मैले चाहिँ एभोकाडो बोकेको छु। अब म चाहिँ हिँड्दै जाँदैछु। त्यहाँ सोल्टी हुनुहुन्छ, सोल्टीको बाइकमा म चाहिँ जाने। आज म भिडियो बनाउने, त्यही भएर हेर्दै गर्नुहोस् है त, म सबै देखाउँछु तपाईँलाई। ल हाम्रो सोल्टी हुनुहुन्छ यहाँ। सोल्टीले टन्नै बिरुवा बोक्नु भएको छ, एभोकाडै बोक्नु भएको छ।
एभोकाडै छ अब जय माटो है।
है। अनि
सर्वप्रथम सम्पूर्ण हाम्रो अब गाउँलेहरू कोही के अरे श्रम संस्कृति पार्टीमा नलाग्नेहरूलाई पनि होइन यसरी हातैमालो गरेर हिँड्नु भन्ने मेरो चाहिँ उद्देश्य छ। अब जबरजस्ती चाहिँ आऊ भनिँदैन, यस्तो तरिकाले हिँड्ने हो। अब केही समय दिनुपर्छ साथीहरू, अनि मिलेर हामीले पनि देश बनाउनुपर्छ भन्ने मेरो चाहना। ल म हिँडिरहेको यतैबाट हो नि,
सिधै सिधै
ल सम्पूर्ण टिमहरूलाई ल
साथी सबै आउनुहुन्छ। जय माटो, जय माटो। ल हामी सोल्टी सोल्टी जाँदैछौँ।
ल गाइजहरू है, जय माटो। हामी जालपा र खार्मीको मान्छे पर्यो।
यो बाटो जानुपर्छ सिधै।
सिधै।
माथि पानी पनि आउला जस्तो छ आज।
अघि पछि कतिजना गइसक्यो, अब तपाईँ
धेरै मान्छेहरू त गइसक्नु भएको छ। अध्यक्ष चाहिँ आउनुभयो कि भएको छैन?
अब बाँकी आइरहेछ है।
खार्मीले र जालपाले यसरी जाँदैछु।
खार्मीले र जालपालीको हेर्नु है गाई है, हामी दुईजनाले गर्दा। आज एमालेको एकजना मेरो आफ्नो मान्छे नै आउन खोजिरहेको छु हो, तर अलिक समयले साथ दिएन।
उकालो बाटो धेरै उकालो भएकोले बाइकले अलिक तानेन क्या। हाम्रो सोल्टीको अलिक पुरानो पुरानो बाइक रहेछ, त्यही भएर म चाहिँ हिँड्दै गएको। आयो हिँड्दै आउनेहरू धेरै छन् तलतिर। यी रोप्नुलाई हिँडेको।
हाम्रो माननीय ज्यू पनि देखियो।
तारा सिस्टर कहाँ हुनुहुन्छ? तारा सिस्टर आउनु पर्यो। तारा सिस्टर पनि आउनुहुन्छ, यता आउनु होला। तारा सिस्टर कहाँ हुनुहुन्छ? यता आउनु पर्यो।
बिरुवा तल हो।
तारा सिस्टर।
त्यही त, तपाईँले अस्ति त्यो के अरे भक्तपुरको चाँगुनारायण देखेँ जस्तो लाग्यो। होइन, कन्फ्युज के। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म यहाँ कपालमा। सरको चाहिँ बसाइ कहाँ अहिले? मेरो चाहिँ कपाल। ए, हजुर।
हामीले यो बाटोमा भिड नगरिदिउँ र हामी आफ्नो आफ्नो साइडमा लागेर हामीले आफ्नो वृक्षारोपण गर्न सक्छौँ, होइन? झोडीहरू छ भने झोडीहरूलाई फाँडौँ, राम्रोसँग मजाले बिरुवा रोपौँ।
बाहिर बाहिर बसेर काम गर्नु साथी हो। सबै सबै एक ठाउँमा नभेडाउँ। यो पुरा डाँडा हाम्रो, सबै त्यो जहाँ गर्दा पनि हुन्छ यो डाँडैभरि। सबै फैलियौँ हजुर, सबै फैलियौँ।
यो हाम्रो श्रमदाता ज्यूहरू अहिले टी-सर्ट नबाँड्नुहोस् ल, अहिले टी-सर्ट नबाँडौँ। पहिला काम गरौँ, अनि भरे टी-सर्ट बाँडौँ, सदस्यता न्याउनु
प्लास्टिक चाहिँ गोजी।
हामी यो बिरुवा रोप्न आएको। यो चाहिँ बुढानीलकण्ठको जानसेन स्तूपाको वरिपरि रोप्दैछौँ। जुन ठाउँ चाहिँ खाली ठाउँ रहेछ, यसमा चाहिँ हामी सम्पूर्ण
हाम्रो माननीयज्यू हुनुहुन्छ यहाँ। हेर्नुहोस्, हाम्रो माननीयज्यू यहाँ हुनुहुन्छ है। यो यता हुनुहुन्छ, यहीँ नजिकै।
फेरि श्रम गर्नु आइराख्नुपर्छ नि टी-सर्ट लाएपछि।
माननीयज्यू नमस्ते।
नमस्ते। त्यसरी बिस्तारै गर्नु, बिस्तारै हात काट्छ। Who is medium? यो
माननीयज्यू यहीँ हुनुहुन्छ, हामी साथमै छौँ। धेरैजना श्रमदाताहरू हुनुहुन्छ आज।
एउटा के रोप्नु यहाँ?
माननीयज्यू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, हामी चाहिँ फोटो खिच्दै मात्रै भयो।
पहिले पहिले
माननीयज्यू।
श्रम गरौँ, कर्म गरौँ।
ल सबैजना है, बाकुलो होइन, 10 फिटको ग्याप राखिदिनुहोस् है। 10 फिटको बिरुवा रोप्दाखेरि 10 फिटको ग्याप राखिदिनु होला।
महिलाहरू चाहिँ त्यो भिडमा नजानुहोस्, पुरुषहरू पर पर मात्र भिडमा जानुहोस्। अलिक पर भुस्तिकेहरू चाहिँ सामान्यहरू नजानुहोस् है त, भिडतिर नजानुहोस्।
यसरी अब यो खरघारी पनि पुरै जङ्गल हुने भयो, दामी हुने भयो।
यो दायाँ बायाँ चाहिँ लाली गुराँस रोप्नु भएको छ, लाली गुराँस।
ल नमस्ते सर, जय माटो।
जय माटो।
यसरी पाखैभरि बिरुवा रोपिँदैछ यसरी होइन। हो, यहाँबाट चाहिँ काठमाडौँ भ्याली यस्तो देखिन्छ।
रोप्नु भयो नि एउटा? आफ्नो आफ्नो रोपिसकियो सकिएन हो।
ओहो विक्रम सर नमस्ते। ए के अरे गणेश सर नमस्ते, म जालपाको हजुर केदार भन्ने मान्छे।
ओ गणेश गणेश हजुर नमस्ते। ए हो
हाम्रो फेसबुकमा त एड छौँ त हजुर।
एड छौँ है। ल
यतै हुनुहुन्छ कि गएर आउनु भएको?
म भर्खर आएको थिएँ, हजुर, यहाँ आज आउने मौका जुटेर ट्याक्क।
ए हजुर हजुर, ए हजुर ठिक छ।
हामी श्रमदाताहरू अलिक खनेर काम गरौँ र अलिक भिरालो जग्गा छ, अलिक होसियार रहेर सबैले सावधानी अपनाएर काम गर्नु होला है।
रोपिसक्नु भयो?
रोपिसकियो मेरो भाग चाहिँ। अब तपाईँको भाग यो रोप्नु पऱ्यो नि है।
ए ल, म चाहिँ रोप्ने हो, यो ठाउँ हेर्दैछु कि मैले।
हाई जय माटो गाई।
जालपाली र खार्मीले यसरी आएको छ
यहाँ हामी, म खार्मीले, त्यतातिर जालपाली हुनुहुन्छ है। हामी खार्मी र जालपाको दुईजना छौँ। यति भएपछि काफी हाम्रो
आउँदैछ जालपाको अझै तल्लोबाट बहिनीहरू आउँदैछ।
छ नि यता। हस्, तर
यतापट्टिबाट चाहिँ यस्तै देखिँदो रहेछ ल।
सम्पूर्ण श्रमदाताज्यूहरू अलिक भिडतिर चाहिँ अलिक जोगेर गर्नु होला है, फेरि लडिन्छ। चिप्लो छ, पानी पनि परिरहेछ है।
नाचगान पनि चल्दैछ त्यहाँ।
पुरानो बिरुवाहरू पनि छ अरे यहाँ साथीहरू, पुरानो बिरुवा जोगाएर चाहिँ गर्नु होला है। पुरानो बिरुवालाई गोड्ने, नयाँ बिरुवा रोप्ने।
जामछेन गुम्बा बुढा नीलकण्ठमा भइरहेको छ। सबै हर्क साम्पाङ पनि आइपुगिसक्नु भएको छ।
यहाँ आउनु दिदी।
आज लाइभ त गर्ने भनेको तर यो ठाउँमा चाहिँ अलि डाटा चलाउनलाई अलिक मुस्किल रहेछ।
ल सम्पूर्ण श्रमदाताज्यूहरू, यहाँ पुरानो बिरुवा पनि छ अरे है, त्यहाँ टेकिन्छ हेर्नु है, त्यो जोगाएर गर्नु होला है। नयाँ बिरुवा रोप्दाखेरि हेरेर जोगाएर है गर्नु होला है।
सबैले जय माटो जय देश जय हर्क जय हर्क साम्पाङ।
अनि बोतलहरू, त्यो बोतल फोहोरहरू यता त्यो प्लास्टिकका त्यो केही छ भने यहाँनिर त्यो चिजहरू छ भने यहाँनिर सङ्कलन गरिँदैछ, यहाँ दिनु होला है त।
हाम्रो प्रिन्सा बहिनी यहाँ हुनुहुन्छ।
यस्तो घाँस
प्रिन्सा बहिनीले यहाँ चाहिँ अम्बक रोप्नु खोज्दै हुनुहुन्छ यहाँ।
घाँस यति धेरै यहाँ हेर्नु न, यो
यहाँ चाहिँ अलिकति यो काटेर चाहिँ रोप्नु पर्ने भयो।
यसरी होइन, जहाँ खायो ती फाल्ने बानी चाहिँ यो नेपालीको साह्रो भएन होइन।
यो खराब छ यो बानी, हजुर एकदम।
जहाँ पनि के घुम्न यस्तो राम्रो भिजे स्तूपा, यो के स्तूपा भन्नुभयो दाजु? माथि
यो के हो यसको नाम त?
स्तूपाको नाम के हो दाजु? म चाहिँ भिजे स्तूपा भन्छु होइन, तर यो अर्कै के पनि भनेर चिनिँदो रहेछ। यहाँ चाहिँ यस्तो होइन, जहाँ खायो ती फाल्ने साह्रै भएन क्या यो। जहाँ गयो नेपालीहरू किन यस्तो देखाउँछ हो? बिरुवै बिरुवा ल्याएको छौँ हामीले।
पम्चे।
को भन्दा पिन्सा लड्छ, हुन सक्दैन।
ए त्यहीँ पनि रहेछ है, तर अम्बा त हुन्छ होला।
बरु बिरुवा गोड्न चाहिँ लाउनुपर्छ क्या, साह्रै भएन। जहाँ मन लाग्यो त्यही टाँसेर हिँड्नु भएछ नि। घाँस काट्नु पर्यो।
प्रिन्साजी
हजुर
दियाजी पनि आउनु भएको
आउने भन्नुहुन्थ्यो
होइन? फोटो होइन, चिन्नुभयो?
हामी साथमा छौँ प्रिन्सा बहिनीसँग। हाम्रो यता सर पनि हुनुहुन्छ,
चिन्नु भएन? इन्भाइट गरिरहनुहुन्छ त हौ लाइभमा।
हो। हजुरको नाम?
कबिन लिम्बू।
कबिन लिम्बू।
ए हजुर हो, ए ओके, खुसी लाग्यो हजुर भेटेर। कोसिस गरौँ है माइती राजा है। यो पार्टी, यो जाति, यो धर्मभन्दा माथि उठेर हामी चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छौँ। यहाँ चाहिँ हँसिया भन्छ, अब पिन्साले खुकुरी बोक्यो भन्ने बित्तिकै चाहिँ तपाईँ थर्र काप्छ होइन। खुकुरी चाहिँ हामी खासमा काम गर्नको लागि खुकुरी बोक्छौँ खासमा होइन, खुकुरी लागेन भनेर पनि धार लगाउँछौँ। तर तपाईँहरूलाई किन दुख्छ त्यति धेरै पिन्साले खुकुरी बोक्दा है? हामी त सबै नेपालीलाई, तपाईँ आज ब्याट बोल्दै हुनुहुन्छ भने पनि हामी सबै नेपालीलाई समेटेर भोलिदेखि तपाईँ हामीसँग मिलेर अगाडि बढ्नुहुन्छ, यो देश बचाउनको निमित्त हिँड्नुहुन्छ भने हामी चाहिँ तपाईँहरूलाई इज्जत दिन सक्छौँ। जय माटो, जय देश। अबको आउने चुनावहरूमा चाहिँ अन्जुलीमा रहेको माटोमा भोट दिनुपर्छ। जय हर्कपात। Thank you. दाजु लिनुहोस् त। अब अरू कहाँ रोप्नु त?
बहिनीले रोपिसक्नुभयो, भनिसक्नुभयो। ल अब ल यहाँ धेरै फोहोर भएको रहेछ यहाँ होइन।
थोरै फोहोर कि फोहोर कहाँ होला पुग्छ?
हाम्रो नेपालीहरूको बानी चाहिँ खराब छ। यहाँ हामीले यसरी हस् अम्बा रोपेको छ हामीले है।
पनि त्यहाँ त कति फोहोर हो कि यो, कति फोहोर हो यो, कति टिप्यो टिप्यो श्रमदाता बनेपछि फोहोर त। बिचरा भाइ टिप्दै हुनुहुन्थ्यो। कति हो कति क्या, फोहोरै फोहोर फोहोरै फोहोर बाफ्रे। यहाँ गुलाब दिनु त एउटा, यहाँ यहाँ एकचोटि दिनुहोस् त हजुर मलाई।
माटो पुगेन?
श्रमदाताजीहरूलाई एकचोटि चाहिँ कराउने बेला भयो, घारीमै रोपेर कुद्नु भएको छ। एउटा रोज दिनुहोस् त। यो रोज त मेरो हो। पानी कहाँ गयो थियो अघि यहाँको पानी? दाजु यहाँको पानी कहाँ गयो? अघि हामीले ल्याएको।
कसले लानुभयो क्या?
यहाँ सुर्काउनु दिनुहोस् त, अलिकति लगाइदिनु यो रोज त सरी पो हाल्छ पानी पायो भने। आनन्द खुसी भयो।
रोप्नु त बिरुवा रोपेको त नसरेको हो क्या हो?
घारी यस्तो छ, हाम्रो श्रमदाताजीहरूले पनि घारीमै रोपेर जानुभएछ, यसरी काटेर रोप्नु रहेछ।
यो एक दिन घारी फाड्न आउनुपर्छ होइन?
त्यही त है।
यो सबै चिल्लै बनाउनुपर्छ है एक दिन आएर।
त
यहाँ चाहिँ एउटा
यहाँ फुल्नु आँटेको थियो, हेर्नु न मैले लिएर।
गुलाब पनि यहाँ लाउनु भएको छ प्रिन्सा बहिनीले।
लिनु ल, पानी दिनुहोस् हजुर। Thank you so much. मैले पनि पानी ल्याएको थिएँ, कता गयो? ल
माटो त त्यसै पानी हाल्नु पर्दैन।
यो गुलाबलाई चाहिँ पानीको आवश्यक छ, बिचरा पानी।
यो चाहिँ यो गाडो हानेको के, मैले चाहिँ यहाँ रोपेको छु। मजाले फलिरहेको छ यो चाहिँ।
तपाईँ चाहिँ खाली बोतल सिसी हो।
भइरहेछ। भयो होला ल। यस्तो छ आजको हाम्रो श्रमदान चाहिँ। ल हाम्रो यति ल हाम्रो यसरी बुढी मान्छे आमाहरू पनि आउनु भएको छ।
ल आमाको हातबाट यो फुल उद्घाटन यहाँ रोप्नुपर्छ।
ल हजुर ल
यसरी जयमाटाले काम गर्नुपर्छ।
ल गुड। हाम्रो सोल्टी कडा, हाम्रो सोल्टी कडा। हाम्रा यहाँ सबैभन्दा ज्येष्ठ नागरिक आमाबाट चाहिँ यहाँ वृक्षारोपण हुँदैछ।
आमाको भिडियो एउटा गरिदिनुपर्छ है।
हाम्रो सोल्टीले पुरा सरसफाइ गर्दै हुन्छ है।
अब के गर्नु, नौ श्रमदाता हामी भनेको जयमाटो श्रमदान गर्ने मान्छे हो सोल्टी।
हाम्रो खार्मिलो सोल्टी कडा।
अघि सरसँग खन्ती थियो भने एउटा
के अरे उता लानुभयो। ल हाम्रो 83 वर्षको आमाले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ बिरुवा। एकदमै
यसको माया हो यो। हाम्रो क्यामेराम्यानहरू छैन है, युट्युबरहरू। उहाँ आमाले रोप्दै हुन्छ, उहाँ आमाको चाहिँ टक्कसँगले कति वर्ष? 83 वर्ष।
83 वर्ष।
हेर्नुहोस् त,
ल आमा यसो गरिदिनु, यसो रोपे जस्तो गरिदिनु है।
84 लाग्छ।
ए 83 पुगेर अब मङ्सिरमा 84 लाग्नुहुनेछ है हाम्रो आमा। ल ल
उता हेरिदिनु अनि उता आमा उता। हजुरको नाम, हजुरको नाम?
नरमाया राई।
घर चाहिँ हजुरको?
ल उहाँको छोरी हुनुहुन्छ। ल ल ल शङ्खुवासभाको हुनुहुन्छ यहाँ हुनु। ल
उहाँहरू ट्याक्सीमा आइपुग्नु भएको।
ए ल ल ए ल
आमाको मायाले सधैँ देशलाई।
आयोजनामा सम्पूर्ण युवा साथीहरू तथा शुभेच्छुक महानुभावहरूलाई रक्तदान कार्यक्रममा सहभागी भई मानवीय सेवामा योगदान पुर्याउन हार्दिक अनुरोध गर्दछु। मिति 2083 5 महिना 7 गते बिहान ठिक 11 बजे। स्थान जनसंस्कृति पार्टी ललितपुर जिल्ला कार्यालय भक्तपुर।
हामी अब सबै एकछिन नाच्छौँ। हाम्रो आजको पनि व्यस्त भएको छ। तपाईँहरू सबै रहनुहोला। हाम्रो मान्यज्यू सधैँ अध्यक्षज्यूहरूको सम्मानसँग एकछिन भए पनि नाचेर जानुहोस् है।
हेलो।
सम्पूर्ण श्रमदाताज्यूहरू खाना खानलाई अब तल जानुपर्छ है, तल खाँचोमा तल गैँडामा उता तलको देखिएको बिल्डिङ छ नि, हो त्यहाँ जानुपर्छ सबैजना। खुट्टा उखारिहालौँ त तलतिर, यहाँ भिडभाड नगरौँ है त।
मनमा बहिनी कान्छीलाई पनि लिएर जाउँ।
चिन्ता नगर्नु होला।
हेर कस्तो मेरो बहिनीहरू त अहिले भयो यहाँ फोन गर्दा पनि कस्तो नउठाउने,
बिरुवा रोपिराखेको थाहा
ए चारेको उलार मान्छेहरू यार।
रोपेको थाहै भएन, 5वटा लेखेको रोपिसकेको। टी सर्ट पनि छैन यहाँ।
अब यहाँ बाँडिरहेको थियो, तिमीहरू ढिलो आउँछौ, सकिहाल्यो नि अहिले त।
5 महिना 7 गते बिहानको 11 बजे स्थान श्रम संस्कृति पार्टी ललितपुर जिल्ला कार्यालय ललितपुर।
अब अर्को हप्ता त शोभा नानाहरू चाहिँ आउने भन्थ्यो, आयो कि आएको छ कि आएको होला हौ तिनीहरू चाहिँ।
सूचना सूचना सूचना, रक्तदान कार्यक्रम, रक्तदान गरौँ जीवन बचाऊ। श्रम संस्कृति युवा ललितपुरको।
हाम्रो जालपाली हुड्डा चाहिँ यहाँ छौँ हामी, अरू पनि आएको होला, यहाँ हामी भेट भएको चाहिँ यति। ल हाम्रो बहिनीले यहाँ ल यसरी रोपेको रहेछ यहाँ। खै
यहाँ हाम्रो सामानहरू सबै झार्नुहोस् त।
ल यहाँ अम्बा रोपेको छ,
यो हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको सम्पत्ति हो, हामीले सबैले संरक्षण गर्नुपर्छ यो हाम्रो सम्पत्तिलाई होइन।
अनि यहाँ केरा रोपेको रहेछ। ल यो केरा चाहिँ फङ पछि।
यहाँ कसैले पनि
आहा यहाँ के हो यो कागती कि सुन्तला हो?
अन्यहरू यहाँ नछोड्नुहोस्, सबै तलै लगेर जम्मा गरौँ है।
सुन्तला रहेछ। त्यो के हो?
हाम्रो सम्पत्ति हो, सबैले संरक्षण गरौँ हाम्रो श्रमनाथले।
एभोकाडो। ए थुप्रो रोपेछ नि यिनीहरूले। ल के हो त्यो? भोकटे? ए ल 4-5 वटा रोपेको छ।
ल साथीहरू, त्यो आगो निमाइदिनु है, आगो निमाइदिनु।
ल हाम्रो सन भाइसँग म भेट भएको छ।
माथि निकुञ्जले पनि आगो निभाउनु पर्छ भनिसकेको
सन भाइको
एकदम आज
छ अरे, त्यो आगो निभाउनु है,
मैले भिडियो एकदम हेरिराखेको हुन्छु।
हाम्रो दाइसँग भेटेका छौँ है, एकदमै खुसी लाग्यो।
धुवाँ अलिकति भएन है।
जस अब सबैजनाले यसरी नै एकसाथ भएर अगाडि बढ्नुपर्छ, युवादेखि लिएर सबै जेनजीदेखि लिएर होइन, अब 1 वर्षदेखि
ए
ल सर, आगो निभाऊ है, निभाउनु।
लिएर 80 वर्षसम्मका मान्छेहरू सबैजना चाहिँ यसरी यो हर्कवादलाई फलो गरेर सबैजनाले देश बनाउनुतिर लाग्नुपर्छ। अब धेरैजनाले मैले अब सुनेको होइन, अब मैले सुनेको भन्दा पनि अब म आफै प्रत्यक्ष त अब यसो बजारतिर जाँदाखेरि, चिया खाने ठाउँतिर जाँदाखेरि, पसलतिर जाँदाखेरि पनि पहिला अरू सरकारको कुरा गर्थे, यो सरकारको कुरा गर्थे, अहिले त हर्क साम्पाङको कुरा गर्न थालेछ हजुर।
एकदम एकदम हो एकदम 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 एकदम।
ओ यस्तो भइरहेछ अहिले। ल हेर्नुहोस् त, अनि के आएछ भनेको त माथि ड्रोन पो उडेर आएछ।
ल
एकदमै ल हस् त, धन्यवाद है।
ल ल धन्यवाद भाइसँग भेट भयो। ल ल।
आज बुढा नीलकण्ठमा छौँ।
मिलेन, पारा मिल्यो त। काम गर्ने टोली र गफ गर्ने टोलीको पारा मिल्दैन है। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन साइला, पारा मिलेन, मिल्यो पारा भइरहेको। पछाडितिर पनि गाउँदै हुनुहुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। पक्का श्रम गर्यो भने देश बन्छ भन्ने विश्वास हामीलाई छ। हो, एक दिनको लागि मात्रै होला, हो, सधैँभरिको लागि, ताकि हाम्रो नानीहरूले सिकोस् है, ताकि बाँकी हाम्रो छोराछोरी, हाम्रो नाति नातिनीले पनि सिकुन्। त्यो श्रम संस्कृतिको तपाईँको चाहिँ नि होइन विकास हामीले गर्नका लागि हामी यसरी भेला भएका छौँ। दुई चार थान बिरुवा रोप्नु मात्रै हाम्रो अभियान होइन, हाम्रो अभियान हो चेतना र जागरणले यो देशलाई जुरुक्क उठाउने, यो देशलाई चाहिँ नि पार्टी, जाति, धर्म र वर्गले फुटेको देशलाई एक मालामा गाँस्ने त्यो अभियानको अभियन्ताहरू हो। तपाईँहरूले ताली बजाउनुहोस् एकचोटि। हो, 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। चलाउनु
पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म हो श्रमदाता। सबैले भन्नुहोस्, नलजाइकन, नलजाइकन भन्नुहोस्, म हो श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने।
सानो श्रमदाता।
यदि त्यसो भने तपाईँ आफै हो यो देश बनाउने। अरूलाई गाली गरेर अरूको भर परेर देश बन्नेवाला छैन। त्यसो भएको कारणले हामी माटो छुन्छौँ, ढोका बोक्छौँ, एकछिन ल अप्ठ्यारो लाग्यो, साह्रै नजिकबाट नगर्नु है।
मनले गाउने हो। धुलो होइन यो मेरो देशको माटो हो। सुनिसकेर मात्रै गाउने ल। हिलो होइन यो मेरो देशको माटो हो। धुलो होइन यो चोरी खाने, ठगी खाने राजनीतिको अन्त्य हो। फेरि है, चोरी खाने, ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने, कर्म गर्ने संस्कृतिको सुरुवात हो। रमाइलो भयो।
हामीले चाहिँ पानी परेर अलिकति कार्यक्रम चाहिँ
ल खै यति नै हो, बाहिरको आँट आएन।
चलेको छ, तर पनि हाम्रो बिरुवा रोपेको चाहिँ एकदम फाइदा भएको छ। बिरुवालाई चाहिँ अहिले
त्यहाँ
यतै होला।
ल यता यता गइदिनुहोस्, यता गइदिनुहोस् युवाहरू। ल कि म आउँ त त्यहाँ? ओके खै ल छोडिदिनुहोस्, ल छोडिदिनुहोस् त्यहाँ। ल ल मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। यता।
गाएको छैन हौ। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, पसिना बगाउँछु। सबैले गाउनु है। दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। ल अब चाहिँ यो गीतमा नाच्ने। ल ल मेरो।
अब हाम्रो हुँदा पनि अब छुट्ने बेला भयो। ल ल
नाच्छ, म चाहिँ डान्सर हो।
ल अब कार्यक्रम सकियो, हाम्रो श्रमदान सकियो। अब हामी घरतिर लाग्दैछौँ।
पठाएको छैन? मेरो चाहिँ छुटेर को छ वाट्सएप चलाउने?
उहाँ परतिर होला।
ए ल, कार्यक्रम सकियो, अब घरतिर लाग्यो होइन। अब हाम्रो सोल्टीको बाइकले तान्ने झार्ने पनि होइन, म चाहिँ हिँड्दै जानु पऱ्यो तलतिरसम्म। आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो होइन। अब फेरि कहिले हुन्छ अर्को भिडियो लिएर म उपस्थित फेरि हुने नै छु। त्यतिन्जेलसम्मलाई चाहिँ बाई बाई भन्न चाहेँ। हस्त, नमस्ते।